तपाईँ चुनाव हारेर कृषि कर्ममा लाग्नुभएको कि कृषि कर्म गर्नुपर्छ भनेर कृषि कर्ममा लाग्नु भएको?
चुनाव हारे कृषि कर्मलाई मैले कृषि कर्म लाग्नुपर्छ, मैले कृषि कर्म लागेपछि मात्रै अनि नेताहरूको पनि आँखा खुल्छ कि भनेर कृषि कर्म लागेको।
चुनाव हारेछ, चुनाव हार्नु र जित्नुमा कृषि कर्मको कुनै पनि छैन, सम्बन्ध छैन होइन?
चुनाव केही फरक छ? छैन छैन छैन।
तपाईँको एउटा ड्रागन साम्राज्य देखिएको छ क्या, आँखाले हेरी नभ्याउनु खालको एउटा साम्राज्य छ। तपाईँको गेटभित्र छिरेबाट तल त्रिशुलीको खोलाको किनारसम्म ड्रागनको एउटा खालको साम्राज्य छ। कति वर्ष भयो यो सुरु गर्नुभएको?
अहिले 7 वर्ष भयो।
7 वर्ष।
हजुर।
मलाई ठ्याक्कै भनिदिनुहोस्, यो ड्रागनको मेसोमेलो कसरी जुराउनु भयो?
म अस्ट्रेलिया गएको थिएँ। अस्ट्रेलिया गएपछि अब यो ड्रागन भन्ने मलाई थाहै थिएन। बच्चाले बजार घुम्न गयो अनि यो फल खाने भन्यो, के हो भने ड्रागन भन्यो। किन्न किन भनेर 2 दाना किन्यो। किनेपछि त अब त्यहाँ त एक दानाको $4 पर्थ्यो, 2 दानाको $8 पऱ्यो। घरमा ल्याइयो, कोठामा ल्याइयो, खाइयो, टेस्ट मिठो भयो। अनि यसको बेर्ना पाउँछ भने पाउँछ भन्यो, कहाँ पाउँछ, म खोज्छु अब यहाँ कृषि फार्मतिर भन्यो। ल खोज त खोज भनेपछि खोज्यो उसले, कति पर्छ भने यहाँ त $40 भन्छ बुवा एउटा बेर्नाको भन्यो। अब $40 भयो नि जति भयो नि किन्न त भनेपछि दुईवटा बेर्ना किन्यो। अब फल्छ कि फल्दैन के थाहा, अब ल्याएर लगाइयो, लगाइपछि फल्यो
त्यो उहाँबाट अस्ट्रेलियाबाट यहाँसम्म आइपुग्दा कति दिनको ट्राभलमा आयो त्यो बिरुवा?
2 दिनमै।
2 दिनमा आयो। 2 दिनमा त्यो माटोसहित ल्याउनु भएको?
होइन माटो होइन, कटिङ बेर्ना, माटो ल्याउनु पाउँदैन।
एक कटिङ यो यत्तिकै जुन अहिले माथि फलिरहेछ त्यही नै उमार्ने होइन?
त्यसपछि ल्याइयो, सार्यो, फल्यो। फलेपछि हुँदो रहेछ भनेपछि
कति समयमा फल्यो?
एकै वर्षमा फल्यो।
1 वर्षमा फल्यो।
अनि
राम्रोसँग तपाईँले त अब दुईवटा बिरुवा त छोरछोरी चाहिँ नै हुर्काउनु भयो।
होइन, त्यसपछि फलिसकेपछि अब अरू बेर्ना मगाउनु पऱ्यो भनेर अनि कृषि विकास ब्याङ्कसित ऋण लिएर
कति ऋण लिनुभयो?
1 करोड, 1 करोड।
1 करोड। 1 करोड दियो कृषि विकास ब्याङ्कले?
एकदम एकदम।
तपाईँको राजनीतिक पहुँचले दियो कि तपाईँको कृषि कर्म गर्ने योजनाले दियो तपाईँले?
होइन, म त के मैले त 34 सालदेखि कृषि कर्म चाहिँ कुखुरा पाल्ने अरू विभिन्न किसिमको कामहरू गर्थेँ कृषिमा।
ए
आर्थिक कसरी हुन्छ होइन भनेर कुखुरा पनि राखेको थिएँ मैले। 34 सालमै कुखुरा पालन गरेको थिएँ मैले।
तपाईँको पहिल्यैदेखिको कृषि कर्मको जाँगर हेरेर हो, यो मान्छे राजनीति गर्ने भनेर चाहिँ होइन।
कृषि कर्म एकदम एकदम। होइन होइन
ओके, भनेको अब हामीले के बुझ्नु पर्यो भने कृषि विकास ब्याङ्कले एकदमै जाँगर चलाउने कृषकहरूलाई पत्याएर लोन चाहिँ दिन्छ, होइन सर?
होइन, त्यो मात्रै होइन, मैले किन बायोग्यासमा पनि यो मैले होइन भने कृषिलाई आवश्यक पर्ने महत्त्वपूर्ण कुरा भने त मल हो। बायोग्यास, गोबरी ग्यासबाट निस्केको स्लरी भनेको त्यो हामीले दालमा चाहिँ घिउ राखे जस्तै हो। अनि मैले गोबरी ग्यास, किसान गोबरी ग्यास उद्योग प्राइभेट लिमिटेड भनेर गोबरी ग्यास किसानलाई सब्सिडी दिनु पर्यो, किसानले बाहिरबाट मित्र राष्ट्रहरूबाट ल्याएको ग्यास कटौती गर्नु पर्यो, जङ्गल फणादी भएको छ जङ्गल रोकिन्छ, अनि किसानले पशुपालन गर्छ दुध बेच्न पायो, त्यहाँबाट उत्पादन भएको गोबरबाट स्लरीबाट मल उत्पादन भयो भनेर मैले गोबरी ग्यास कम्पनी खोलेर त्यतिखेर काङ्ग्रेसको सरकार थियो, पहिला कुरा गर्दैछु, अनि काङ्ग्रेसको सरकार थियो त्यो बेला महेश आचार्य अर्थमन्त्री, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री, डाक्टर रामशरण महतो योजना आयोगको उपाध्यक्ष।
हो, यो ड्रागन गर्नुभन्दा पहिलाको
अनि मैले भने यो गोबर ग्यासमा चाहिँ किसानलाई सब्सिडी दिनु पर्यो भने गोबर ग्यास भने के हो के हो भनेर भन्थ्यो अर्थमन्त्री डाक्टर रामशरण महतो भने गोबर ग्यास भने यो गोबर राख्ने ट्याङ्की बनाउँछ, त्यहाँबाट स्लरी निस्छ, त्यहाँबाट ग्यास पनि निस्छ, मल पनि निस्छ भनेर। अनि उसले त्यो पनि अध्ययन गर्यो, अरूलाई सोध्यो, सोधेपछि यो यस्तो भनेपछि अनि एकैचोटि 10,000 किसानलाई 10,000 सब्सिडी जति बनाए पनि त्यो चाहिँ अनि कृषि विकास ब्याङ्क मार्फत चाहिँ अनि किसानलाई बायोग्यास गोबर ग्यास बनाए बापत अनुदान दिने र गोबर ग्यास अनि प्राइभेट सेक्टरमा गोबर ग्यास कम्पनी त्यो बेलामा चाहिँ गोबर ग्यास
गोबर ग्यास सुरु गर्नुभयो तपाईँले?
गोबर ग्यास तथा कृषि यन्त्रले मात्रै गोबर ग्यास बनाउनु पाउँथ्यो। अनि मैले सुरु गरेपछि अनि प्रेमनारायण बराल भन्ने पोखराको तपाईँको जिल्लाको मान्छे प्रेमनारायण बराल चिन्नुहुन्छ हो, बराल र म दुईजना मिलेर देशव्यापी रूपमा चाहिँ प्रचार प्रचार गर्ने गोबर ग्यास भनेपछि अनि त्यसपछि अनि अरू अरू कम्पनी खोल्दा हामीले झन् 100वटा गोबर ग्यास
मैले चिनेन। खैर मैले अब के बुझेँ भने तपाईँले सक्रिय राजनीति गर्ने समयमा कृषिलाई पनि अलिकति रचनात्मक तरिकाले गोबर ग्यास होइन, यो तपाईँ हाम्रै घर आँगनबाट होइन गाईबस्तुको गोबरबाट बनाउन मिल्ने एउटा ग्यासको परिपाटी ल्याउनु भयो।
मैले लोनको सम्बन्धमा जोडेको कि मैले। अनि त्यसपछि कृषि विकास ब्याङ्कको मेरो रिलेसन त
त्यो पहिल्यैबाट।
पहिल्यैबाट पनि मैले त पहिल्यैबाट चाहिँ रिलेसन भयो नि त। अनि मैले रिलेसन भएको कारणले यो पार्टी राम्रो छ, पैसा तिर्छ, इमान्दारी छ भनेपछि अनि मलाई त जति पनि पैसा दिने भयो नि त, 10 लाख 15 लाख 20 लाख।
ए ओके। अनि अब तपाईँले 1 करोड लोन ल्याउनु भयो, त्यस पछाडि यहाँ मैले देखेका संरचनाहरूमा तपाईँले लगानी गर्नुभयो। बिरुवा कतिको बिरुवा ल्याउनु भयो?
तिमीलाई मैले 53 लाख कि 53 लाख चाहन्छन् होला।
53 लाखको तपाईँले ड्रागनको बिरुवा ल्याउनु भयो। तपाईँले अलिकति पनि मुटु कामेन, यो भर्खर सुरु गर्दैछु, नहुने हो नहुने होइन, मैले 53 लाख चाहिँ यही बिरुवा अहिलेसम्म नगरेको बिरुवामा खनाउने भन्ने खालको तपाईँलाई अलिकति पनि रिस्क महसुस भएन?
मलाई रिसियो भने त्यो बारेमा अलिकति अध्ययन गरेर मात्रै मैले गरेको छु नि त। पहिले ल्याएर लगाइसकेँ, फल्यो, फलेपछि यसको बजार रेट के छ भने त्यो बेला 1500, 1600, 2000सम्म थियो किलोको यहाँ। अनि मैले चाहिँ एउटा बोटमा कति उत्पादन त्यो बेला पनि पहिलोचोटि फल्नु थियो नि झन्डै 10-12 किलो दिएको थियो। भनेपछि अब ल हजारमा दियो नि 10,000 12,000 आयो भन्ने हिसाबले चाहिँ अनि मैले बेर्ना खरिद गरेको त्यसरी
एउटा बेर्नालाई कति पऱ्यो भन्नुभयो?
$28।
$28 अस्ट्रेलियाबाट मगाउनु भयो। तपाईँलाई कतिपय तपाईँका साथी सर्कलले के कस्तो मूर्ख काम गरेको, यस्तो पनि गर्ने हो भनेर भनेन नि त्यति बेला? किन भन्दाखेरि
पहिला त यो जम्मै खेत थियो हेर्नुहोस्। मेरो परिवारले पनि यहाँ थिएन, काठमाडौँ बस्थ्यो, काठमाडौँ नै घर छ, बच्चाहरू पढ्ने। यो खेतमा सबै डोजर लगाएर सबै माटो चाहिँ सबै पहिलाको त्यो अमिलो माटो चाहिँ सबै डोजर लगाएर सबै खोलामा फाल्यो। सब मान्छेले दुई बाली धान हुन्छ क्या बौला आयो त, चुनाव हार्यो भनेर यो जम्मै खेतै जम्मै खोला लाग्यो क्या, जम्मै 2 लाख छान्छ नि त त्यो डोजर लगाएर जम्मै खोलामा माटो हालिदिएको।
म नै सक्ड भएँ। कृषिमा तपाईँले एकैचोटि 53 लाखको त बेर्ना मात्रै भित्राएँ भन्नुभयो नि, यो आफैमा एउटा ऐतिहासिक सुरुवात हो जस्तो लाग्यो कि। नेपालमा कम थियो होइन त्यति बेला ड्रागन?
म यो डाइगै थिएन त्यो मैले लगाउनुभन्दा पनि पछि एक वर्षपछि हाम्रो चाहिँ लोकेन्द्र बहादुर विष्ट भन्ने के अरे दाङको उहाँले लगाउनु भयो।
ओके। अनि अरू अरू संरचनामा पनि सबै पैसा खनाउनु भयो 1 करोड।
सबै
अहिले 7 वर्षको दौरान भयो, 1 करोड उठ्यो।
अलि उठेको छैन, बाँकी छ। ब्याङ्कको तिर्नु छ, अझ 65 लाख चाहिँ तिर्नु छ।
कति वर्ष लाग्छ अब? त्यो फेरि ब्याज स्याज के के होला नि त।
ब्याज त मासिक तिरिरहेको छु मैले,
अझै 65 लाख बाँकी छ।
बाँकी छ।
अब तपाईँको यो ड्रागनले उठाउँछ त 1 करोड लोन?
उठ्छ अब बिस्तारै उठिहाल्छ नि, उठ्छ।
उठ्छ, त्यस्तो केही समस्या छैन।
मलाई त्यो चिन्ता छैन।
अब फेरि अर्को कुरा चाहिँ ड्रागन भनेको चाहिँ वान टाइम इन्भेस्टमेन्ट भन्छ हो।
One time
okay, अहिले कति छन् जम्मा जम्मी तपाईँको ड्रागनका तपाईँको बिरुवा बोट कति छन्?
यहाँ 500 पिल्लर, विदुरमा 150, 650 पिल्लर छ,
ओके, अब मलाई एकदमै सिधा सिधा भन्नु है, अब कसैलाई ड्रागन खेती गर्नु मन लाग्यो यही भिडियो हेरेर भने तपाईँको 650 बिरुवा छ अहिले, बोट छ, पिल्लर छ, त्यो 650 पिल्लरबाट वर्षेनी कति कमाइ हुन्छ ड्रागनबाट?
650 पिल्लर छ। म अब 650 पिल्लरबाट अब कहिले 25 लाख, 30 लाख, कहिले 35 लाख। पहिला साल त भयो थियो 39 लाख चान्चुन पनि भएको थियो। त्यसमा खर्च सर्च घटाउनु पऱ्यो।
कहाँ लगेर बेच्ने यत्रो ड्रागन? यहाँ त नेपालीहरू ड्रागन खाने त्यति खासै बानी परे जस्तो पनि लाग्दैन।
यो म आफैले 1500 किलोमा त अब यहीँ पहिलो वर्ष त 1500 किलोमा यहीँ काठमाडौँ यहाँ कसैको थिएन, 1500 किलोमा हारालुट यहीँ खाने। त्यसपछि दोस्रो वर्ष 1000 रुपियाँ किलो, तेस्रो वर्ष 800 रुपियाँ किलो, चौथो वर्ष 600 रुपियाँ किलो,
अहिले
पाँचौँ वर्ष पोहोर 500 रुपियाँ किलो, अहिले चाहिँ 450, 500, 450, 500 बेचेको छु।
1500मा बेचेको यो ड्रागनको रेट किन घटिरहेको छ अहिले? धेरैले लगाउन थालेर।
अब यो यहाँको पुग्दै पुग्दैन, सबै यो राज्य सत्ता भयो नि भनेपछि मैले सबै कमिसन खाने, यहाँ ड्रागन पुग्दै पुग्दैन, अझ महँगो हुन्छ। बाहिर भियतनाम, चाइनाबाट ड्रागन टिपका टिप आउँछ यहाँ,
बाहिरबाट आउँछ ड्रागन?
ड्रागन टिपका टिप आउँछ यहाँ बजारमा। त्यो ड्रागनले गर्दाखेरि त्यो ड्रागन खाने मान्छेले त्यो त्यहाँबाट आएको ड्रागन काम नलाग्ने, न टेस्ट न केही काम नलाग्ने। हाम्रो ड्रागन चाहिँ यो ड्रागनले खानुहुन्न, यो खानुहुन्न, यो ड्रागनले त दिशा लाग्छ, डायरिया हुन्छ, यो खानुहुन्न। जम्मै इन्डियाबाट आउने, भियतनामबाट आउने, चाइनाबाट आउने भएर सबै मार्केट, यो मार्केट बेगर राज्य सत्तामा बस्ने मान्छेले कमिसन खाएर त्यो फलफुल यहाँ चाहिँ ल्याएर सबै हामी लगाएको किसान।
अब 400-500 तपाईँले यो बेच्दाखेरि होलसेल रेट चाहिँ 400-500 हो कि रिटेल रेट हो?
होलसेलमा मैले अहिले पनि 450मा लिएर जान्छ।
ए 450मा गइरहेको छ।
गइरहेको
450मा दिँदा पनि तपाईँलाई घाटा जस्तो चाहिँ छैन,
छैन, 200मा दिँदाखेरि पनि घाटा पर्दैन, धेरै उत्पादन होइन।
किन भन्दाखेरि यो वर्षै पछि लगाइरहनु पर्दैन।
यो त अहिले जेठबाट मङ्सिरसम्म फल्छ।